नेपालीले बुझेको कुरा के हो भन्दाखेरि यो प्रचण्ड, सेरे, ओली यिनीहरू तीनजनाबाट, यो तीनटा पार्टीबाट देश बन्दैन र देशमा विद्रोह आवश्यक छ, लहेट्नु आवश्यक छ। अब लहेट्ने कसरी भन्ने कुराहरूमा हामी कुराकानी गरौँ है त, हैन। अब के छ भन्दाखेरि चाहिँ देशमा हामी युवासँग अन्तर्राष्ट्रिय युवा दिवस हिजो दुईटा अप्सन छ, कि त हामी सधैँ भाग्ने हैन, कोही अमेरिका जाने, कोही अस्ट्रेलिया जाने, कोही खाडी जाने, कोही दुबई जाने, कोही कतार जाने, कोही कोरिया जाने, कोही जापान जाने, कि त यहीँ बसेर हामी देशमा बसेर यिनीहरूलाई लहेट्ने हैन। अनि अब यो कुराहरू गर्नु पर्यो। अब एकजुट हुने क्रममा एकजुट हुनुपर्छ, एकजुट हामी नभई सुख छैन हैन। अब हाम्रो पुस्ताको लागि चाहिँ यो ठुलो अवसर हो हैन। अहिले हामी जो जो देश बनाउँछु भनेर आएको छौँ नि त हैन, स्पेसल्ली काठमाडौँको मेयर साहबदेखि लिएर धरानको मेयर साहबदेखि लिएर धनगढीको मेयर साहबदेखि लिएर हैन, त्यसमा पछाडिका पनि शक्तिहरू हैन, केही परिवर्तन गर्छु भन्ने शक्तिहरू, ज्ञानेन्द्र साई, दुर्गा दाई हैन, अरू घन्टीभित्रका केही साथीहरू जो जसले परिवर्तन भनेर आएको छौँ, गर्छौँ भनेर आएको छौँ। अब यो पनि हामी जुट्न सकेनौँ भने चाहिँ काङ्ग्रेस एमाले माओवादी जस्तै भइन्छ। विदेशीहरूले नेपालमा खेल कसरी खेल्छन् भनेर भन्नु पर्यो भने चाहिँ अब के छ भन्दा पार्लियामेन्ट्री सिस्टम यो नै गलत छ हैन। अब हाम्रा मागहरू के के हुन् भनेर म खास राख्न चाहन्छु र त्यसभन्दा पछाडि चाहिँ अब त्यसमा पनि हामी छलफल गर्नेछौँ, धेरै कुराहरू छन् त्यो बाहेक पनि हैन। अब हाम्रो मुख्य कुरा भनेको के छ भन्दाखेरि चाहिँ यो जुन 8 अरब बक्यौता यो फिर्ता हुनु पर्यो पहिलो कुरा। अर्को कुरा प्रत्यक्ष निर्वाचित कार्यकारी नगरेसम्म हुँदैन, यिनीहरूलाई लहेट्ने, लहेटिसके पछाडि चाहिँ एउटा मध्यावधि चुनाव गर्नुपर्छ हामीले। त्यो मध्यावधि चुनाव गरिसके पछाडि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री या राष्ट्रपतिको व्यवस्था हाम्रो जुन हुन्छ, अब त्यो व्यवस्थामा त्यो गरिसके पछाडि चाहिँ अब प्रत्यक्ष जनताले चाहिँ चुन्छन् हैन, आफ्नो प्रतिनिधि यो देश कसले चलाउँछन् चुनेपछि 5 वर्षसम्म एउटैले चलाउँछ। किन यो आवश्यक छ भन्दाखेरि हामी जन्मेदेखि ल म 30 वर्ष भएँ, अहिले पछिल्लो 14-15 वर्षको कुरा गरौँ न, पछिल्लो 15 वर्षमा 14वटा प्रधानमन्त्रीहरू फेरिए हैन। अब एकै वर्षमा हरेक वर्षमा हरेक वर्ष फेरिसके पछाडि अस्थायी हुँदैन, स्थायी हुँदैन हैन। उदाहरणका लागि अहिले 5 महिना अगाडि चाहिँ हामी नेपाल सरकारसँग एउटा गाँजा खेतीको बारेमा, एउटा विज्ञानको बारेमा, एउटा कृषिको बारेमा एउटा सहमति भएको थियो, विधेयकहरू नै आउँदै थियो, सबै आउँदै थियो, आश पला थियो, थोरै भए पनि आश केही हुन्छ कि भन्ने लागिरहेको थियो। तर सरकार ढल्यो। पहिला पनि नेपालमा के होला कि भन्यो भने चाहिँ ढलिहाल्छ कि यो कुराहरूमा हैन। अनि अब के गरौँ भन्दाखेरि चाहिँ अब त्यही भएको कारणले बालेनलाई प्रधानमन्त्री बनाउँला, रविलाई बनाउँला, सागर ढकाल, अरू कोही अरू कोही, हामीलाई त के हुने त्यस्तो साह्रो इच्छा छैन है त हैन। अब हामीलाई कसैले मन्त्री बन्नलाई, नेता बन्नलाई या ऊ बन्नलाई भन्छ भने हाम्रो चाहनै फरक छ, हाम्रो सोचै फरक छ। हामी देश बनाउनु भनेर आएको, हामीलाई यो नेता भन्दा पनि धेरै ठुलो सोच छ, पर्सनल रूपमा भन्नुपर्दाखेरि यो देशको प्रधानमन्त्री भन्दा पनि धेरै ठुलो सोच छ हाम्रो है। हामीलाई चाहिँ विश्व शान्ति सङ्गठन नेपालमै स्थापना गरेर कपिलवस्तुको बाणगङ्गामा हामी यो मङ्सिरदेखि माघे पनि गर्दैछौँ। त्यहाँनिर हरेक देशका राष्ट्र प्रमुखलाई ल्याएर संसारभरि बुद्धको स्टाइलले शान्ति फैलाउन, सत्य फैलाउन मन छ। त्यो भनेको र नेपाललाई गुरु राष्ट्रको रूपमा संसारभरिका मान्छेहरूले ज्ञान खोज्न आउने, ध्यान खोज्न आउने, तप खोज्न आउने, साधना खोज्न आउने देशको रूपमा विकास गर्नु मन छ। र संसारभरि चाहिँ पृथ्वी स्वर्ग हो, हामी सबै मान्छे भनेका भगवान हौँ, हामी भित्रै सद्गुण छ भनेर जसरी बुद्धले एउटा ज्ञान फैलाउनु भयो, जसरी शिवले एउटा ज्ञान फैलाउनु भयो, ध्यान फैलाउनु भयो, हामीलाई त्यसरी नै संसारभरि गएर र योग ध्यान साधनाहरू फैलाउनु मन छ। मानसिक रूपमा पुरा दुनियाँ पीडित छ हैन। अहिले पृथ्वीमा आर्थिक क्राइसिस पनि हैन, युद्धको क्राइसिस पनि, सोचको क्राइसिस हो। मान्छेलाई के लाग्छ भने आफूभन्दा फरक कोही भयो भने या अरू कोही भयो भने उनलाई चाहिँ गलत लाग्छ। एउटा युद्ध, एउटा आपसमै जलेर आपसमै लोभ लालच ईर्ष्या मोह अहंकारले यो दुनियाँ देश सबै पीडित भएको छ। हामीलाई चाहिँ त्यसलाई हटाउनु पर्ने छ, त्यतातिर हाम्रो ध्यान छ। त्यो हुँदाखेरि चाहिँ यो देश फेरि आनन्दले बनाउन सकिन्छ है त हैन। अब यिनीहरूलाई कब्जा गरेर लहेटिसकेपछि तिमीहरूले कसरी देश बनाउँछौ भनेर भन्छ भने बरु बङ्गलादेश श्रीलङ्कामा गाह्रो होला, तर नेपालमा के पनि गाह्रो छैन। नेपालको पानी खानी जल जङ्गल र जडीबुटी मात्र सदुपयोग गरेर नेपालको हरेक नेपाललाई करोड करोड बाँड्न पर्ने पैसा छ। अहिले भर्खरै सालहरू यति धेरै छ, यति धेरै कुहेर गएको छ, मैले चाहिँ साल ल्याएर बेचिरहेको छु, यो देशको बेचेको छैन। अहिले भर्खरै नेपालको हरेक ठाउँमा हर्रो बर्रो अम्ला जडीबुटी यति धेरै छ, हिमालय पतञ्जलीलाई पनि भन्दा पनि माथि हामी जान सक्छौँ त्यो कुराहरूमा। अहिले भर्खरै होइन हाम्रो खानीहरू 147वटा 165वटा फलाम खानी, तामा खानी, सुन खानी यति धेरै छ, त्यो पनि सक्छौँ है त। अहिले हाम्रो मागहरू के के हुन् भनेर यो सकिन्छ है त। आनन्दले मिलेर गर्ने हो देश बनाउने भन्ने कुरा। एउटा टोयलेट बनाउन त कतिजना मान्छे चाहिन्छ, एउटा घर बनाउन त कतिजना मान्छे चाहिन्छ भने यो देश बनाउनको लागि सबै नेपाली एक हुनुपर्छ। र अरूमा र हामीमा के फरक छ भनेर भन्यो भन्दा पछाडि चाहिँ हामीमा के फरक छ भन्दा, हाम्रो पुस्तामा के फरक हुनुपर्छ भन्दाखेरि अघिल्लो पुस्ता चाहिँ एउटाले अर्कालाई दोष लाएर, कोही राजालाई दोष लाएर, कोही राणालाई दोष लाएर, कोही काङ्ग्रेसलाई दोष लाएर, कोही एमालेलाई दोष लाएर एकअर्काकै विरोधमा चाहिँ हामी उत्र्यौँ होइन। अहिलेसम्म जति पनि नेपालमा क्रान्ति भयो, फाल्ने मात्र क्रान्ति भयो कि नेता फाल्ने, यो फाल्ने, त्यो फाल्ने, फालेपछि के गर्ने थाहा भएन। हाम्रो क्रान्ति भनेको चाहिँ के का लागि हो भन्दाखेरि समाज एकजुट बनाएर समाज निर्माण गर्नका लागि हो होइन। हामी नेपाली जुटाउनका लागि हो, फुटाउनका लागि होइन। अहिलेसम्म डिभाइड एन्ड रुल भन्ने जुन सिद्धान्तले हामी नेपाललाई विभाजन गरियो, कहिले पार्टीको नाममा, कहिले जातको नाममा, विद्यार्थी विद्यार्थी लडाइयो, टिचर टिचर लडाइयो, डाक्टर डाक्टर लडाइयो, इन्जिनियर इन्जिनियर लडाइयो भने हाम्रो भनेको चाहिँ क्रान्ति भनेको एकताको क्रान्ति हो। राष्ट्रका लागि स्वास्थ्यकर्मी एक भएर स्वास्थ्य राम्रो बनाउनु पर्छ, टिचर लगायत शिक्षक लगायत सबै मिलेर शिक्षा राम्रो बनाउनु पर्छ, राजनीति गर्ने होइन, हामी एकजुट हुनुपर्छ होइन। पत्रकारहरू मिलेर एउटा सत्य समाचार र समाचार भन्न त्यो कुराहरूमा सकारात्मक कुराहरूलाई बढावा दिनुपर्छ होइन। नेपालका भनौँ न किसानहरू मिलेर नेपालको कृषिलाई आत्मनिर्भर बनाउनु पर्छ, एउटा कुरा। अर्को कुरा भनेको हामी जहिले म ठुलो, म जान्ने हो, म मात्रै छु, अरू को छ र भन्ने खालको हाम्रोमा भाव छ, यसलाई हटाउनुपर्छ। म सबभन्दा सानो हो, नेता भनेको सबभन्दा सानो, जनता सबभन्दा ठुलो हो भन्ने भाव राख्नुपर्छ र नेता भनेको चाहिँ जनताको सेवक हो भन्ने भाव हुनुपर्छ होइन। हामी सेवा गर्न आएका हौँ, हामी जसरी पनि सेवा गर्छौँ भन्ने भाव हुनुपर्छ। हामी जति पनि साथीहरूले हेरिराख्नु भएको छ र त्यसैभरि संसारभरिबाट हजुरहरूले चाहिँ यो आन्दोलनको माग के हो भनेर चाहिँ एउटा दुईटा कुराहरू क्लियर हुनु पर्छ त्यो कार्यकारी एउटा। अर्को चाहिँ सहकारी लघुवित्त ब्याङ्क पीडितहरू जति पनि छ, 1 करोड 27 लाख जना नेपालमा चाहिँ यो सहकारीहरूबाट, लघुवित्तबाट, ब्याङ्कबाट ठगिएका छन्, पीडितहरू छन्। तपाईँले अहिले भर्खर हेर्नुभयो भने नेपालमा लगभग 50% मान्छेहरू डिप्रेस जस्तो छ कि होइन, एकदमै भनौँ न त के म के गर्न सक्दिनँ यो खालको सोच छ। यसको मुख्य कारण यो हो होइन। त्यही भएर अनि यो कारण, यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो, उनीहरूलाई न्याय दिन पर्यो। सहकारी पीडितहरूलाई सरकारले होइन पहिला सुरु कारवाही गर्नु पर्यो होइन, जो जसले अन्याय गरेको छ, नभए भने सरकारले आफैले गरेर भयो भने जुन अब दिन रात मिहिनेत गरेर मकै बेचेर पोलेर अनेक गरेर चाहिँ एउटा किराना पसल चलाएर, एउटा सानो एउटा रेस्टुरेन्ट चलाएर बचाएको पैसा कसैले पनि ठग्न पाउँदैन। उनीहरूलाई न्याय दिनुपर्छ, उनीहरूलाई अगाडि बढ्नुपर्छ। सम्पूर्ण भ्रष्टाचारीहरूको छानबिन हुनुपर्छ। नेपाल सरकारले छानबिन गर्छ भने ठिकै छ, छानबिन गर्दैन भने पनि हामी सबै नेपाली जनता मिलेर एक एकजनाको सम्पत्ति छानबिन गरेर यिनीहरूलाई कारवाही गर्नुपर्छ। कसलाई कसकोलाई कसलाई के कारवाही गर्नुपर्छ त्यो जनताले नै सोच्नुपर्छ है। अर्को माग भनेको किसानहरूको, किसानलाई मल बिउ बिरुवा सरकारले ग्यारेन्टी दिनुपर्छ, अनुदान किसानले मात्र पाउनुपर्छ र किसानको बजार ग्यारेन्टी गर्नुपर्छ, किसानको लागि पेन्सनको व्यवस्था हुनुपर्छ। अब पूर्व पश्चिम नहर भइहाल्यो त्यो कुराहरू होइन, गाँजा लोकल रक्सी लगायतका कुराहरू किसानले गर्न पाउनुपर्छ होइन। अनि सालहरू अन्य जडीबुटीहरू खेती गर्न पाउनुपर्छ, सदुपयोग गर्न पाउनुपर्छ। अर्को शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा निशुल्क हुनुपर्छ होइन। सरकार चाहिने भनेकै के का लागि भन्दा जनताहरू कसैले पनि पैसा भएर पढ्न पाउने, नभएर पढ्न नपाउने, पैसा भएर उपचार गर्न पाउने, पैसा नभएर उपचार गर्न नपाउने। अहिले भर्खरै तपाईँ टिचिङमा जान, इमर्जेन्सीमा जान, तपाईँले चिनेको मान्छे छैन, यहाँ 3 दिनसम्म तपाईँको पालो पनि आउँदैन। वीरमा जान, अपरेसन गर्नु पर्यो भने तपाईँको कुनै पनि प्रादेशिक हस्पिटलमा जानु या सरकारी हस्पिटलमा जानु, 1 वर्षभन्दा धेरै डेट लाग्छ, त्यसपछि प्राइभेटमा गएर गर्नुपर्ने बाध्यात्मक स्थिति छ। 300 रुपियाँको जुन स्वास्थ्य बिमाको कार्यका उहरू छ त्यसलाई अहिले 2000 रुपियाँ तिर्नुपर्छ, काटिन्छ, त्यसरी काटिन्छ।